हजुरहरूलाई हाम्रो युट्युब च्यानल सम्पूर्ण सरमिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी जानकारी लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। स्थानीय सरकार सञ्चालन ऐन 2074, परिच्छेदको सङ्ख्या 15वटा, दफाको सङ्ख्या 121वटा, अनुसूची 2वटा, स्थानीय तहको सङ्ख्या 753वटा, महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा, जम्मा वडा 6743वटा। नगरपालिका हुनका लागि हिमाली जिल्लाको हिमाली क्षेत्र भई 10,000 जनसङ्ख्या हुनुपर्दछ। त्यसै गरी हिमाली जिल्लाको पहाडी क्षेत्र भई 40,000 जनसङ्ख्या हुनुपर्दछ। त्यसै गरी पहाडी जिल्लाको भए 40,000 जनसङ्ख्या हुनुपर्दछ। भित्री मधेसका जिल्लामा नगरपालिका हुनका लागि 50,000 जनसङ्ख्या हुनुपर्दछ। त्यसै गरी तराईका जिल्ला भए नगरपालिका हुनका लागि 50,000 स्थायी बासिन्दाको जनसङ्ख्या हुनुपर्दछ। त्यसै गरी तराईका जिल्ला भए नगरपालिका हुनका लागि 75,000 स्थायी बासिन्दा हुनुपर्दछ। त्यसै गरी काठमाडौँ उपत्यकाभित्रका जिल्ला भए नगरपालिका हुनका लागि 1 लाख जनसङ्ख्या हुनुपर्दछ। त्यसै गरी उपमहानगरपालिका हुनका लागि स्थायी बासिन्दाको जनसङ्ख्या चाहिँ जुनसुकै तराई, हिमाल वा पहाडमा होस्, 2 लाख जनसङ्ख्या हुनुपर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, गाउँपालिका वा नगरपालिकाको उम्मेदवार बन्नको लागि बढीमा कति वर्षका लागि सम्मको उमेर तोकेको छ? उमेर 25 वर्ष। प्रश्न नम्बर 16, गाउँपालिका नगरपालिकाको प्रत्येक वार्षिक बजेट कहिले प्रस्तुत गर्नुपर्दछ? असार 10 गतेभित्र। अर्को प्रश्न, हरेक वर्षको आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ? आर्थिक वर्ष साउन 1 गतेबाट सुरु हुन्छ। एक वार्षिक वर्षमा खर्च हुन नसकी बाँकी रहेको रकम आर्थिक वर्षको अन्त्यमा गाउँपालिका नगरपालिकाको कुन कोषमा जम्मा हुन्छ? सञ्चित कोष। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारका कर्मचारीहरू प्रदेश वा स्थानीय तहमा समायोजन भई जान नचाहने कारण के हो? वृत्ति विकासको अभाव, राजनीतिक दबाव र सीमित कार्यक्षेत्र। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा कतिवटा हिमाली जिल्लाहरू रहेका छन्? 20वटा। हिमाली जिल्लाको सङ्ख्या 20वटा, पहाडी जिल्ला 29वटा, भित्री मधेसका जिल्ला 7वटा, तराईका जिल्ला 18वटा र काठमाडौँ उपत्यकाको जिल्ला चाहिँ 3वटा। कुनै पनि स्थानीय तहमा भवन निर्माण गर्न अनुमति कुन अधिकारीले प्रदान गर्नुपर्दछ? प्रमुख प्रशासकीय अधिकृत। प्रश्न नम्बर 8, भवन निर्माण गर्न अनुमति पाएका व्यक्ति सङ्घ संस्थाले सुरुमा बढीमा कति समयको म्याद पाउँछ? 2 वर्ष अर्थात् 24 महिना। त्यसै गरी अर्को प्रश्न रहेको छ, गाउँपालिकामा न्यायिक समितिको सङ्ख्या कतिवटा रहेको छ? कतिवटा रहन्छ? एकवटा। र नगरपालिकामा न्यायिक समितिको सङ्ख्या चाहिँ जम्मा गाउँपालिकाको न्यायिक समितिको सङ्ख्या पनि एकवटा हुन्छ भने नगरपालिकामा न्यायिक समितिको सङ्ख्या चाहिँ जम्मा एकवटा मात्र हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, महानगरपालिका हुन स्थायी बासिन्दा 5 लाख हुनुपर्दछ। महानगरपालिका हुनका लागि चाहिँ स्थायी बासिन्दाको जनसङ्ख्या चाहिँ 5 लाख हुनुपर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको थियो? विक्रम सम्वत 2074 असोज 29 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन्? 753वटा। स्थानीय तहमा खाद्य समन्वय समिति गठन कसको अध्यक्षतामा हुन्छ? नगरपालिका वा गाउँपालिकाको प्रमुख। स्थानीय तहको नाम, केन्द्र वा सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार कसमा रहेको छ? नेपाल सरकार। गाउँपालिका नगरपालिकामा न्यूनतम वडाको सङ्ख्या कति हुनुपर्दछ? गाउँपालिकामा 5 र नगरपालिकामा न्यूनतम 9वटा वडा हुनुपर्दछ। अर्को प्रश्न रहेको छ, जिल्ला सभाको प्रशासकीय प्रमुख को रहने व्यवस्था छ? जिल्ला समन्वय अधिकारी। प्रदेश समन्वय परिषदको संयोजक को रहने व्यवस्था छ? मुख्यमन्त्री।
नेपालको संविधानको कुन धारा बमोजिम स्थानीय सरकार सञ्चालन ऐन जारी भएको हो? धारा 296। गाउँपालिका नगरपालिकाको नाम कुन निकायले तोक्ने व्यवस्था छ? नेपाल सरकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफाले भवन निर्माण अनुमति दिने व्यवस्था गरेको छ? दफा 33। जिल्ला सभाको बैठक वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ? एक पटक। गाउँपालिका नगरपालिकाको आफ्नो क्षेत्रभित्र निर्माण, रेखदेख वा सञ्चालन गरेको पसल वा सरकारी जग्गामा बनेको संरचना उपयोग बापत लगाइने करलाई के भनिन्छ? बहाल वा भिटौरी कर। सवारी साधनको कर निर्धारण तथा सङ्कलन प्रदेश सरकारले गर्दछ भने अटो रिक्सा तथा ई रिक्साको कर निर्धारण कसले गर्दछ? स्थानीय तहले गर्दछ। गाउँपालिका नगरपालिका क्षेत्रभित्र रहेका स्थानीय सडकको दायाँ बायाँ अधिकार क्षेत्र राइट वे कसले निर्धारण गर्दछ? गाउँपालिका वा नगरपालिका। स्थानीय राजस्व परामर्श समितिको संयोजक को रहने व्यवस्था छ? गाउँपालिका उपाध्यक्ष वा नगरपालिका उपप्रमुख। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक को रहने व्यवस्था छ? गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख। जिल्ला समन्वय समितिको बैठक वर्षको कम्तीमा कति पटक बस्ने व्यवस्था छ? 12 पटक। प्रदेश तथा स्थानीय तहले गर्ने काम कारबाहीमा नीतिगत सामञ्जस्यता, योजना व्यवस्थापन, रणनीतिक साझेदारी, साझा अधिकार क्षेत्रको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग, बाँडफाँड सम्बन्धी विषयमा प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न गठित संस्थाको नाम के हो? प्रदेश समन्वय परिषद। बाल केन्द्र हेरफेर भएमा सम्बन्धित गाउँपालिका वा नगरपालिकाले कति दिनभित्र सोको जानकारी प्रदेश सरकार वा नेपाल सरकारलाई पठाउनु पर्नेछ? 35 दिनभित्र। हिमाली क्षेत्र बाहेक अन्य जिल्लामा नगरपालिका घोषणाको लागि पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कति हुनुपर्छ? कम्तीमा 3 करोड। कार्यपालिकाको बैठक निर्णय समिति व्यवस्था संविधानको कति धारा बमोजिमको नियमावली अनुसार हुने व्यवस्था रहेको छ? धारा 218। सभाको एक तिहाई सदस्यहरूले सभाको बैठक बोलाउन आवश्यक छ भनी अध्यक्ष वा प्रमुख समक्ष विषय वा कारण खुलाई लिखित अनुरोध गरेमा कति दिनभित्र अध्यक्ष वा प्रमुखले सभाको विशेष बैठक बोलाउनु पर्नेछ? 15 दिनभित्र। गाउँसभा वा नगरसभामा पेश भएको विधेयक सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमतले पारित गरेमा कति दिनभित्र सभाका अध्यक्षले त्यस्तो विधेयक प्रमाणीकरण गर्नेछ? 15 दिनभित्र। गाउँपालिका तथा नगरपालिकामा संविधानको कति धारा बमोजिम न्यायिक समिति रहने व्यवस्था छ? धारा 217। स्थानीय तहलाई आफ्नो अधिकार क्षेत्रभित्र एकीकृत सम्पत्ति कर लगाउने अधिकार कहिलेबाट सुरु गरियो? विक्रम सम्वत 2074 साउन 1 गतेबाट। नगरपालिका घोषणा हुन कम्तीमा कति शय्याको अस्पताल सुविधा हुनुपर्दछ? कम्तीमा 25। स्थानीय तह घोषणाको लागि पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय। हिमाली क्षेत्रको नगरपालिका कम्तीमा 1 करोड र अन्यको लागि 3 करोड हुनुपर्दछ। उपमहानगरपालिकाको लागि कम्तीमा 25 करोड र महानगरपालिकाको लागि कम्तीमा 1 अर्ब। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक को रहने व्यवस्था छ? अध्यक्ष वा प्रमुख। बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को रहने व्यवस्था छ? उपाध्यक्ष वा उपप्रमुख। स्थानीय सरकार संशोधन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा 5 र बढीमा 21वटा वडा रहने व्यवस्था रहेको छ। स्थानीय सरकार संशोधन ऐन 2074 अनुसार नगरपालिकामा कम्तीमा 9 र बढीमा 35वटा वडा रहने व्यवस्था रहेको छ। नगरपालिका घोषणा हुन कम्तीमा कति शय्याको अस्पताल हुनुपर्दछ? कम्तीमा 25 शय्याको अस्पताल